कोनिचिवा मिनासान। आज हामी पढ्नेछौँ सर्वनाम, जसलाई जापानिजमा दाइमेसी भन्छ है त। सर्वनाम भनेको सबभन्दा पहिला के हो भन्दाखेरि नामको सट्टामा प्रयोग गरिने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै म, तिमी, तपाई, त्यो, ऊ, उनी, हजुर, हैन। जस्तै यहाँ चाहिँ अब मलाई जनाउँदाखेरि वातासी भनिन्छ है त। मलाई वातासी भनेर, वातासी भनेको म, वातासी भनेको म, वातासी भनेको म। त्यसपछि बोकु, मलाई बोकु पनि भन्छ, तर कति बेला भनिन्छ भने पुरुष मान्छेले, पुरुष व्यक्तिले मात्रै युज गर्ने। म जस्तै म पुरुष हो भने मैले चाहिँ बोकु भन्न मिल्छ है। बोकुवा, म बोकु भनेको म जनाउँछ, पुरुष मान्छेले मात्रै प्रयोग गर्छ। त्यसै गरी आनाता, आनाता भनेको तपाई, आनाता भनेको तपाई, आनाता भनेको तपाई। त्यसपछि अर्को छ किमी। किमी भनेको तिमी, अलिकति रुड भाषा है, तपाईको अलिकति रुड भाषा। किमी भनेको तिमी। अर्को चाहिँ छ खारे। खारे भनेको अब केटा मान्छेलाई ऊ भन्नुपर्दा है, ऊ भन्नुपर्दा खारे भन्नु पर्यो। खारे भनेको ऊ, खारे भनेको ऊ। त्यसै गरी अब केटी मान्छेलाई जनाउँदाखेरि खानु ज्यो भनेको केटी मान्छेलाई उनी, उनी भनेको खानु ज्यो, फिमेलको लागि यो युज हुन्छ। खानु ज्यो भनेको उनी, खारे भनेको ऊ, केटा मान्छे। त्यसै गरी अर्को छ खारेरा। खारेरा भनेको अब धेरैजना छन् भने उनीहरू भनेर भन्दाखेरि खारेरा भनेको उनीहरू जनायो। त्यसै गरी अर्को छ हामीलाई, जस्तै मलाई वातासी भयो, अब धेरैजना छौँ, हामी जनाउँदाखेरि वी, अङ्ग्रेजीमा वी भन्छ होइन, त्यसलाई वातासी ताची, ताची भनेको अब पुरै समूहलाई जनायो है, हामी, वातासी ताची भनेको हामी। त्यसै गरी अब तपाईँहरू, अब तपाईँ पनि धेरैजना छन् भने अब तपाईँहरू भन्नलाई आनाता भनेको तपाईँ होइन, तपाईँहरू आनाता ताची, आनाता ताची भनेको तपाईँहरू, आनाता ताची भनेको तपाईँहरू है। त्यसै गरी अब चाहिँ तपाईँको, उसको, उनको, उनीहरूको भन्दाखेरि पछाडि को को आइरहेछ भने हामीले नो को प्रयोग गर्छौँ है त। हामीले कोल भनेको नोलाई युज गर्छौँ। जस्तै वातासिनो भनेको मेरो भयो है, वातासिनो भनेको मेरो। त्यसै गरी आनातानो भनेको तपाईँको, आनातानो भनेको तपाईँको। जस्तै आनाता भनेको तपाईँ थियो, अब आनातानो भनेको तपाईँको भयो। त्यसै गरी खारेनो भनेको उसको, केटा मान्छेलाई खारे भन्छ होइन, खारे भनेको ऊ, अब उसको भन्नलाई खारेनो भन्नु पर्यो, खारेनो भनेको उसको हो। त्यसै गरी अब केटी मान्छेलाई खानु ज्यो भनेर भन्नु पर्यो, उनी भनेको खानु ज्यो। अब चाहिँ उनको भन्नलाई, केटी मान्छेलाई भन्नलाई खानु ज्यो नो भन्नु पर्यो, खानु ज्यो नो भन्नु पर्यो। त्यसै गरी अब उनीहरूको, अब धेरैजना छन्, उनीहरूको भन्नलाई यहाँ को छुटेछ एकैछिन, यहाँ चाहिँ उनीहरूको भन्नलाई खारेनो भन्नु पर्यो, उनीहरूको खारेनो भन्नु पर्यो। त्यसरी यो चाहिँ अब सेन्टेन्स बनाउनको लागि युज हुन्छ खास गरी। अब नान भनेको के है, के नान, त्यसपछि कहाँ ठाउँ सोध्नलाई दोको भन्नु पर्यो। त्यसगरी देश भनेको हुँ, हो, है, हुन् है। यो चाहिँ लास्टमा, वाक्यको लास्टमा वाक्य पुरा गर्नको लागि प्रयोग गरिन्छ है। त्यसै गरी अब हामी एकछिन सेन्टेन्स बनाएर हेरौँ। ल, अब हामी सेन्टेन्स बनाएर हेरौँ है त। अब जस्तै म अभिषेक हो हैन, म अभिषेक हो, म यो इङ्ग्लिसमै लेख्दिउँ, अभिषेक हो भन्नलाई। अब जापानिजमा मको युज गर्नु पर्यो सर्वनामको, त वातासिवा भन्नु पर्यो हैन। वातासी, वातासी भनेको म। यो वा पार्टिकल चाहिँ सधैँ नाम अथवा सर्वनामको पछाडि आउँछ है त। हामीले कुनै पनि जुन कुरामा, जुन टपिकमा हामी कुरा गर्छौँ अथवा जुनमा चाहिँ फोकस हुन्छ हैन, जसको बारेमा कुरा गर्छौँ त्यसको चाहिँ पछाडि वा पार्टिकल राख्नु पर्यो। यसको नेपाली मिनिङ यदि हामीले खोज्ने हो भने चाहिँ भेटिन्छ है त। जस्तै म चाहिँ अभिषेक हो अथवा म अभिषेक हो, एउटै कुरा हो नि त, चाहिँ नभने पनि त। त्यसैले नाम अथवा सर्वनामको अथवा सब्जेक्ट भनौँ, सब्जेक्टको पछाडि जहिले पनि वा पार्टिकल हुन्छ, जसले चाहिँ पुरै सेन्टेन्सको फोकस हुन्छ है त। त्यहाँ चाहिँ वातासी भनेको म भयो। हामीले यहाँ पार्टिकल यो चाहिँ अब हा हो हैन, हिरागानामा हामी हा पढ्छौँ, तर यहाँ पार्टिकलको रूपमा आयो भने यसलाई वा पढ्नु पर्यो, वा पढ्नु पर्यो है त। मलाई अब वातासी अनि वा भन्नु पर्यो, सब्जेक्टको पछाडि लेख्नुपर्छ यो वातासी वा अभिषेक है, अभिषेक यो होलाई अब हामीले देश भन्नु पर्यो, वातासी अभिषेक देश भयो, इजी छ। त्यसै गरी आनातावा, आनातावा तपाईँ, अब यहाँ चाहिँ नि एउटा अझै थपौँ, दारे, दारे भनेको कोलाई जनाउँछ है। आनातावा दारे देशका, तपाईँ को हो भनेर, अनि जस्तै तपाईँ को हो अथवा तपाईँ को हुनुहुन्छ भन्नलाई तपाईँ को हुनुहुन्छ। अब यस्तो छ हैन, तपाईँ को हुनुहुन्छ भन्नलाई अब तपाईँ को हुनुहुन्छ, तपाईलाई अब आनाता भन्छ हैन, हो यहाँ चाहिँ आनाता भन्छ। अनि सब्जेक्टको पछाडि जहिले पनि वा पार्टिकल हुन्छ है त। आनातावा, अब कोलाई दारे देशका, आनातावा दारे, अब देश। अनि हामीले जहिले पनि क्वेसन छ भने पछाडि का भन्नु पर्यो है त। क्वेसन बनाउनलाई जहिले पनि हामीले का लेख्नुपर्छ, त्यो क्वेसन भइहाल्छ। जस्तै अब आनातावा तपाईँ चाहिँ दारे देशका को हुनुहुन्छ, तपाईँ चाहिँ को हुनुहुन्छ, आनातावा दारे देशका। अब तपाईँले भन्नुहुन्छ म विद्यार्थी हो भन्नलाई अब मलाई वातासी भन्नु पर्यो है त। वातासी वा विद्यार्थीलाई गाकुसेई भन्नु पर्यो, वातासी वा गाकुसेई देश हैन, म विद्यार्थी हो भन्नुहुन्छ है, म विद्यार्थी हो भन्नुहुन्छ भने अब मलाई चाहिँ वातासी अनि सब्जेक्टको पछाडि जहिले पनि वा पार्टिकल। विद्यार्थीलाई के भन्छ? गाकुसेई, गाकुसेई भनेको विद्यार्थी, अनि होलाई हामीले देश भन्नु पर्यो। वातासी वा गाकुसेई देश, म विद्यार्थी हो हैन, म विद्यार्थी हो। आनातावा दारे देशका, तपाई को हुनुहुन्छ?
वातासी वा गाकुसेई देश, म विद्यार्थी हो भन्नुहुन्छ है त। जस्तै आनाता दारे देशका, तपाईँले सुन्नु वातासी वा सेन्सेई देश, म शिक्षक हो हैन, यसरी भन्नु मिल्छ। त्यसै गरी अब यो नोवाला पनि हेरौँ है, नोवाला पनि हेर्ने जस्तै अब म सोध्छु आनातानो तपाईको नाम के हो है, तपाईको नाम के हो भनेर क्वेसन आयो है त। यसलाई अब कसरी जापानिजमा सोध्ने, तपाईको नाम के हो सुन्नुलाई। अब तपाईको भर्खर याद गर्नुभयो नि, वा ए आनातावा होइन, आनातावा ए होइन, आनातावा होइन, तपाईँ भइहाल्छ होइन, आनाता अनि कुवा छ भने नो लेख्नु पर्यो। आनातानो तपाईको, आनातानो तपाईको। अब यहाँ वा पार्टिकल हुँदैन है, अहिले हुँदैन, अहिले त यो को छ नि त। अनि केमा फोकस भइरहेछ, नाममा होइन, तपाईको नाम, नामलाई अब जापानिजमा नामाए भन्छ है, नामाए, नमाए, आनातानो नमाए। अब यो चाहिँ सब्जेक्ट भयो नि यति, अब चाहिँ वा पार्टिकल हुन्छ है त। आनातानो नमाए वा केलाई के हुन्छ, नान होइन, आनातानो नमाए वा यो नान अनि होलाई देश, क्वेसन छ भने का लेख्नु पर्यो होइन। आनातानो नमाए वा नान देशका, तपाईको नाम के हो? आनातानो नमाए वा नान देशका, तपाईको नाम के हो, तपाईको नाम के हो भन्न मिल्यो। त्यसै गरी अब तपाईँले भन्नुहुन्छ मेरो नाम, अनि नाम भन्नुहुन्छ अनि हो भन्नुहुन्छ होइन। जस्तै मेरो नाम अभिषेक हो होइन, मेरो नाम अभिषेक हो भन्नलाई अब मेरो नाम अभिषेक हो भन्ने होइन, अभिषेक हो भन्ने होइन, अथवा यसलाई इङ्ग्लिसमा लेखौँ क्या, मेरो नाम अभिषेक हो। जहिले पनि हामीले काताकानामा आफ्नो नामहरू लेख्नुपर्छ है, किनभने हामी जापानिज होइनौँ, जापानभन्दा बाहिरको सबैले काताकाना लेख्नुपर्छ, यसलाई काताकानामा लेख्नुपर्छ। अलिकति तपाईँले झ्याउ लाग्छ, त्यही भएर इङ्ग्लिसमा लेखिदिएँ। अब मेरोलाई वातासी नो भन्नु पर्यो होइन, वातासी भनेको म भयो, वातासी नो भनेको अब मेरो भयो होइन। मेरो के चाहिँ नाम, नामलाई के भन्छ, नामाए, नामाए, नामाए। अनि त्यसपछि अब यो सब्जेक्ट भएपछि यसको पछाडि वा पार्टिकल, वातासिनो नामाए वा मेरो नाम चाहिँ अब अभिषेक हो, नामको ठाउँमा आफ्नो नाम लेखिदिने होइन, अभिषेक देश। वातासिनो नामाए वा अभिषेक देश, मेरो नाम अभिषेक हो। आनातानो नामाए वा नान देशका, वातासिनो नामाए वा अभिषेक देश भन्न मिल्यो है त। त्यसै गरी अब तपाईको घर कहाँ हो सुन्नलाई, तपाईको घर कहाँ हो, तपाईको घर कहाँ हो। अब तपाईको आयो होइन भन्नाले आनातानो होइन, यो पनि लेखौँ होइन, तपाईको घर कहाँ हो भन्नु पर्यो। अब तपाईकोलाई हजुर आनातानो, आनातानो घरलाई के भन्छ थाहा छ? उची, उची, उची भनेको घर, उची, उची भनेको घर। आनातानो उची तपाईको घर। अनि चाहिँ यहाँ अब सब्जेक्टमा के आयो त? घर आयो नि त। तपाईको घर सब्जेक्ट भयो नि, घरको बारेमा कुरा भइरहेछ नि, त्यही भएर वा पार्टिकल हुनु पर्यो यसको पछाडि है। आनातानो उचिवा, आनातानो उचिवा तपाईको घर कहाँ हो? कहाँलाई दोको भन्नु पर्यो हैन, दोको। अनि होलाई देश क्वेसन छ भने कहाँ हैन। आनातानो उचिवा दोको देशका, तपाईको घर चाहिँ कहाँ हो? तपाईको घर चाहिँ कहाँ हो? तपाईको घर कहाँ हो? तपाईको घर कहाँ हो? आनातानो उचिवा दोको देशका, आनातानो उचिवा दोको देशका, तपाईको घर कहाँ हो? तब तपाईको घर कहाँ हो? जस्तै मेरो चाहिँ यहाँ नवलपरासीको सुस्तामा छ हैन। अब वातासिनो उचिवा सुस्ता देश, मेरो घर सुस्ता हो भन्नलाई वातासिनो उचिवा सुस्ता देश भन्न मिल्यो। जस्तै यसको एन्सरमा मेरो घर सुस्ता हो भन्नलाई अब मेरोलाई वातासिनो उचिवा सुस्ता देश भन्न मिल्यो हैन। वातासिनो उचिवा सुस्ता देश, मेरो घर सुस्ता हो। यहाँ हामीले चाहिँ पनि राख्न सक्छौँ नेपालीमा है त। मेरो घर चाहिँ सुस्ता हो, वातासिनो उचिवा सुस्ता देश। यो वाले चाहिँ जनाउँछ। हामीले यहाँ नेपाली मिनिङमा भने पनि हुन्छ, नभने पनि हुन्छ, मिनिङ सेम हुन्छ। यति हो। अब हामीले अरू पनि सेन्टेन्सहरू बनाउन सक्छौँ, जस्तै सेन्सेई नो उचिवा दोको देशका, आनाता वा दारे देशका, आनाता नो उचिवा दोको देशका, वातासिनो उचिवा सोको देश। अहिले पढ्नु भएको छैन। यहाँ चाहिँ यति बुझ्नुहोस्। अहिले चाहिँ नामको सट्टामा प्रयोग गरिने शब्दहरू। अब जस्तै रामको घर कहाँ हो त यहाँ को त हामी पढ्यौँ नि, राम नो उचिवा दोको देशका भनेर पनि भन्न मिल्यो। यहाँ चाहिँ नामको सट्टामा अब सर्वनाम पढिरहेछौँ, त्यही भएर सर्वनाम यसको ठाउँमा नाम पनि राख्न मिल्यो हैन। त्यति हो सर्वनाम। अब चाहिँ हाम्रो भेट हुन्छ, यो चाहिँ प्र्याक्टिस गर्नुहोस्, अर्को भिडियोमा भेटौँला। धन्यवाद।